निर्मला पन्त बलात्कारपछि हत्या प्रकरणमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी डिल्लीराज विष्टको पनि डिएनए परीक्षण थालिएको छ। त्रिवी शिक्षण अस्पतालको फोरेन्सिक ल्याबमा विष्टको डिएनए परीक्षण थालिएको हो। अस्पतालको फोरेन्सिक विज्ञ डाक्टर हरिहर वस्तीको नेतृत्वको टोलीले विष्टको डिएनए परीक्षणका लागि 28 गते बिहान रगतको स्ल्याब लिएको स्रोतले बताएको छ। विष्टलाई प्रहरी प्रधान कार्यालयले निलम्बन समेत गरिसकेको छ। उनीसँगै विष्टका छोरा किरण र भीमदन्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका भतिज आयुको पनि डिएनए परीक्षण गर्ने तयारी थालिएको जनाइएको छ। यसअघि प्रहरीले मुख्य अभियुक्तको रूपमा सार्वजनिक गरेको दिलीप सिंह विष्टको डिएनए रिपोर्ट नेगेटिभ आएपछि उनी छुटेका छन्। त्यस्तै निर्मला पन्तको हत्या हुनु अगाडि उनी गएको घरकी रोशनी र बबिता बम पनि छुटिसकेका छन्। रोशनी हाजिरी जमानीमा छुटेकी छिन् भने बबिता 30,000 रुपैयाँ धरौटीमा छुटेकी छिन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2072 को दफा 15 अनुसार अनुसन्धानको सिलसिलामा हिरासतमा रहेको व्यक्तिलाई हिरासतमा राखिरहनु आवश्यक वा उपयुक्त नदेखिएमा अनुसन्धान अधिकारीले सरकारी वकिलको सहमति लिई धरौटी वा जमानत लिई वा उसलाई अभिभावकको जिम्मामा हाजिरी जमानीमा छोड्न सक्ने व्यवस्था गरेको छ। साउन 10 गते रोशनीको घर गएकी पन्तको बलात्कारपछि हत्या गरिएको अवस्थामा भोलिपल्ट उखुबारीमा शव भेटिएको थियो। तर लामो समयसम्म बम दिदी बहिनीलाई स्थानीय प्रहरीले अनुसन्धानको दायरामा ल्याएको थिएन। आन्दोलन चर्किएर प्रहरीको गोलीबाट एक बालकको मृत्यु भएपछि स्थानीय प्रशासन र प्रहरीको नेतृत्व परिवर्तन गरेपछि मात्र बम दिदी बहिनी पक्राउ परेका थिए।